आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूलाई अभिवादन, जय मसीह, नमस्कार। किन प्रभु येशू पापीहरूसँग बस्नुहुन्थ्यो, पापीहरूसँग बसेर खाना खानुहुन्थ्यो? यो एउटा गहिरो प्रश्न छ र एकदम काम लाग्ने जिज्ञासा पनि हो। किन प्रभु येशू पापीहरूसँग बसेर खानुहुन्थ्यो? मत्ती 9 अध्यायको 9 देखि 13 पद यस्तो लेखिएको छ। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। उहाँ खाना बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? यो सुनेर प्रभु येशूले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ। मत्ती भन्ने व्यक्ति एक भन्सारमा महसुल उठाउने अर्थात् कर उठाउने कर्मचारी थिए र उनी महसुल उठाउने कर कार्यालयको हाकिम पनि थिए। यहुदीहरू मत्ती र तिनका सहकर्मी अफिसरहरूलाई खुब घृणा गर्थे, खिजाउँथे, किनभने कर उठाउनेहरूको व्यवहार कुटिल र सधैँ चाहिँदो भन्दा अधिक कर उठाउँथे। यसकारण तिनीहरूलाई सबैले घृणा गर्थे। तिनीहरूलाई वेश्याहरूको स्तरमा राखिन्थ्यो, वेश्याहरूको दर्जामा राखिन्थ्यो र तिनीहरूलाई समाजका सबैभन्दा नीच व्यक्तिहरूको रूपमा मानिन्थ्यो र तुच्छ ठानिन्थ्यो। अहिले पनि हाम्रो देश नेपालमा पनि हामी कर उठाउनेहरूलाई प्राय मान्छेले राम्रो दृष्टिले त हेर्दैनन् पनि, किनकि तिनीहरूको व्यवहार नै त्यस्तै हुन्छ। मत्ती भन्ने व्यक्तिले, उनी कर उठाउने व्यक्ति थिए र उनी रोमी सरकारको निम्ति कर उठाउँथे। तिनी रोमी साम्राज्यको नोकरी अर्थात् चाकरी गर्थे। एक दिन प्रभु येशू महसुल उठाउने अड्डा भएर जानुभयो अनि उहाँले मत्तीलाई कर उठाइराखेको भेटाउनुभयो, उहाँ देख्नुभयो। त्यस बेला उहाँले प्रभु येशूले मत्तीलाई भन्नुभयो, मेरो पछि लाग भनेर मत्तीलाई प्रभु येशूले भन्नुभयो। अनि मत्ती प्रभु येशूको कुरा सुन्ने बित्तिकै, उहाँले बोलाएको कुरा सुन्ने बित्तिकै प्रभु येशूको पछि लागे। उनले तुरन्तै आफ्नो जागिर छोडे। त्यति मात्र होइन, आफ्नो ठग्ने पेसा पनि उनीहरूले छोडिहाले र प्रभु येशूको चेला बने। त्यो मानिस मूर्ख होइन जसले कहिल्यै हराउन नसकिने थोक प्राप्त गर्नलाई गुमाउनु पर्ने कुरा गुमाइदिन्छ अर्थात् दिइहाल्छ। त्यो मानिस मूर्ख होइन जसले कहिल्यै हराउन नसकिने थोक प्राप्त गर्नलाई गुमाउनु पर्ने कुरा दिइहाल्छ। मत्तीले आफ्नो घरमा प्रेम भोजको आयोजना गर्छ, बन्दोबस्त गर्छ र आफ्नो सबै कर उठाउने साथीहरूलाई पनि प्रेम भोजमा अर्थात् आफ्नो घरको भोजमा बोलाउँछ। त्यसको सँगसँगै त्यो मत्तीले प्रभु येशूलाई पनि आफ्नो घरमा आयोजना गरेको त्यो प्रेम भोजमा निम्तो दिएर प्रभुलाई बोलाउँछन् र प्रभु येशू त्यहाँ जानुभयो। यो यो प्रेमभोज किन राखेको थियो मत्तीले भन्दाखेरि आफ्नो साथीहरूलाई येशूलाई राम्रोसँग चिनाउनु थियो र त्यो प्रेमभोजमा महसुल उठाउने सबै व्यक्तिहरू आए र प्रभु येशू पनि त्यहाँ खानुभयो। त्यसकारण यहाँ के भनेछ भने महसुल उठाउने, कर उठाउने पापीहरूसँग प्रभु येशू खाना खानुभयो। अब शास्त्री र फरिसीहरूको नजरमा येशू ख्रीष्ट कर उठाउने व्यक्तिहरूसँग खाना खानु भनेको पापीहरूसँग खाना खानु भनेर भन्छन्। शास्त्री र फरिसीहरूले येशूलाई एउटा अगमवक्ताको रूपमा हेर्दथे र तिनीहरूले भन्छन् यो अगमवक्ता व्यक्ति कसरी पापीहरूसँग खाना खान सक्छन्। यो देखेर शास्त्री र फरिसीहरूले उहाँको ठुलो गल्ती पक्र्यौं भन्ठाने। तब चेलाहरू कहाँ गएर भने, तिमीहरूका गुरु कर उठाउने पापीहरूसँग कसरी खानपान गर्न सक्छन्? येशू ख्रीष्टका चेलाहरूलाई शास्त्री फरिसीहरूले भन्दैछन्, यिनी कसरी साँचो अगमवक्ता हुन सक्छन् जसले पापीहरूसँग खानपान गर्छन्? प्रभु येशूले यो कुरा सुन्नुभयो र शास्त्रीहरू र फरिसीहरूलाई भन्नुभयो, निरोगीलाई होइन तर रोगीलाई डाक्टरको खाँचो पर्छ। वास्तवमा फरिसीहरू आत्मिक रूपमा सिकिस्त बिरामी थिए र तिनीहरूलाई चङ्गाईको एकदम खाँचो थियो। मतलब यिनीहरू आत्मिक रूपमा बाहिर त धेरै धर्मी देखिन्थे, धर्म कर्म गर्ने, तर वास्तवमा बाहिर जे गर्थे तिनीहरू भित्रपट्टि पुरै खोक्रो थियो। बाहिर मानिसहरूले देखाउनको लागि मात्रै गर्थे, तर भित्र हृदयबाट तिनीहरूले कुनै पनि काम गर्दैनथे। त्यसकारण उनीहरू आत्मिक बिरामी थिए। वास्तवमा आत्मिकी उपचार त यिनीहरूलाई चाहिएको थियो, तर तिनीहरू सोच्थे हामीलाई येशू चाहिँदैन, हामी धर्मी छौँ, हामी ठिक छौँ। तर याद गरौँ, महसुल उठाउनेहरू जसलाई शास्त्री फरिसीहरूले पापी भन्थे, तिनीहरू पापीहरू आफ्नो पापी अवस्था स्वीकार गर्न तयार भए र पापीहरूले प्रभु येशूबाट मुक्ति ल्याउने अनुग्रहको खोजी गरे। त्यो कुरा प्रभु येशूले जान्नुहुन्थ्यो कि पापीहरू जो कर उठाउने मानिसहरू छन् यिनीहरूलाई मुक्तिको खाँचो छ। यदि प्रभु येशू यो पापी संसारमा पापी मानिसहरूसँग बसेर खाना नखाने हो भने उहाँ त सधैँ एक्लै बसेर खाना खानुपर्ने थियो। किनभने रोमी 3:23 भन्छ, सबै मानिसहरूले पाप गरेका छन् र पाप गरेको कारणले सम्पूर्ण मानिसहरू परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पाप नगरेको कोही पनि छैन। प्रभु येशू पापीहरूसँग बसेर खाना खानुभयो, तर पापीहरूका खराब आनी बानीमा कहिल्यै आनन्द लुट्नु भएन, न त कहीँ आफ्नो जीवन गवाही बिगार्नुभयो। यस्तो अवस्थामा प्रभु येशूले मानिसहरूलाई पश्चाताप गरेर सत्यतामा आउने र पवित्र जीवन अपनाउने बोलावट दिनुभयो। प्रभु येशूले भन्नुभयो, म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको छु। यसकारण कोही पनि धर्मी मानिस नै छैन। यसकारण उहाँ सबै मानिसहरूलाई पश्चाताप गर्नका निम्ति बोलाउन आउनुभएको हो। प्रभु येशूको बोलावट तिनीहरूको निम्ति मात्र काम लाग्छ जसले आफूलाई पापी सम्झन्छन्। प्रभु येशूले ती फरिसीहरू जस्ता घमण्डी, स्वधर्मी र पश्चाताप गर्न नचाहने मानिसहरूका निम्ति केही गर्न सक्नुहुन्न। त्यस्तो रोगको निम्ति कुनै उपचार, कुनै औषधि नै छैन। यसकारण प्रभु येशू पापीहरूसँग बस्नुहुन्थ्यो, पापीहरूसँग उहाँ खानुहुन्थ्यो।
किनभने उहाँ पापीहरूलाई बचाउन आउनुभएको थियो। यसकारण मित्रहरू, हामी संसारमा पाप गरेका छौँ र पापी मानिसहरू हौँ। ख्रीष्ट येशू कहाँ जानुहोस् र उहाँलाई स्वीकार गर्नुहोस्, उहाँबाट पापको क्षमा पाउनुहोस्, आत्मिकी बिरामी निको प्राप्त गर्नुहोस्। सबैलाई धन्यवाद। जय मसीह। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।